होइन, जुन यति दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने कारण थिएन, उहाँ भागेर जाने कुरा आउँथेन।
ए 84 दिनमा हिरासतमा बस्नुभयो उहाँ।
त्यही त, उहाँ भागेर जाने मान्छे त होइन नि। यो व्यवस्था चल्दैन भन्ने ठहर त हाम्रो छँदैछ नि। तर उहाँलाई जुन प्रक्रियाले दुर्व्यवहार गरियो त्यो बेठिक थिएन, त्यो राम्रो भएन भन्ने हामी प्रष्टै छौँ। होनहार व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र हाम्रो शुभेच्छा र शुभकामना छ र भोलि हाम्रो एजेन्डा मिल्न सके पनि हामी साथमा जान सक्छौँ। सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी अनि सङ्घीयता विरोधी र गणतन्त्र विरोधलाई एक प्लेटफर्ममा लिएर चुनावमा जाने। जब कुरा अदालतमा गइसकेको छ, कानुनमा त्यसरी यो गइसकेको छ, त्यो अदालतले भन्ने कुरा।
हो हो,
तर जुन प्रक्रियाले उहाँलाई जेलमा राखियो र
प्रतिशोध जस्तो देखिन्छ हेर्दाखेरि।
प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन, त्यसमा दुर्गा प्रसाईबाट लिएर हाम्रो केशरबहादुर विष्टबाट लिएर कमल थापाबाट लिएर शिवसेनाहरू अनि BP Congress, इभन सीपी मैनाली सबैसित धेरैचोटि हामी संवाद गऱ्यौँ।
हो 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 हो,
तर हामीले अनि के को लागि संवाद गऱ्यौँ भने आन्दोलनको लागि एउटा मोर्चामा जाउँ। अहिले पार्टी नमिलाउन सके पनि एउटा मोर्चा गऱ्यौँ, तर हामी सफल भएनौँ। विभिन्न कारणहरू छ, त्यो कारण अहिले यहाँ गर्नु अहिले अर्थ हुँदैन। तर यो प्रयास हाम्रो जारी रहनेछ। हामी आन्दोलनमा सबैलाई आह्वान गरिदियौँ, सबै एउटा मोर्चा बनाएर जाने हो र देर सबेर सबै राजावादी राष्ट्रवादी एउटै प्लेटफर्म एउटै पार्टीमा परिणत हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो। र पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाएपछि उनीहरूको यो घबराएको स्थिति पनि देखिन्छ।
हजुर,
देश राम्रोसित चलेन, हाम्रो छिमेकी बङ्गलादेश र श्रीलङ्काको स्थिति हुन्छ कि भन्ने डराएको जस्तो पनि देखेको र यिनीहरू दुइटै पार्टी मिलेर देश अगाडि बढ्छ भने जसले बढाउँछ हामीलाई त्यसको कुनै आपत्ति छैन। तर सुशासन र भ्रष्टाचार रोकियो त, कहीँ प्रेसिडेन्सियल सिस्टम सफल छ त व्यवस्था त्यो देशको माटोलाई के व्यवस्थाले सफल पार्छ भन्ने पनि एउटा कुरा हो। हाम्रो देश 2000 वर्षबाट कुनै न कुनै राज संस्था अन्तर्गत, राजाको अन्तर्गत चलिरहेको। राष्ट्रपतिमा राजा भनेको सबैको साझा हो र राजाले आफ्नो गद्दी बचाउनु पनि देश बचाइराख्छ।
के फरक हुँदैन?
राजनीति गर्ने भने होइन। यो तपाईँको मिडियाबाट म एउटा कुरा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब ल्याउने राज संस्था, अब ल्याउने हिन्दू अधिराज्यमा राजा एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुख रहनेछ। नेपालीका छोरा र छोरीले नेपालमा राजनीति गर्नेछ। राजालाई राजनीतिमा ल्याउने हाम्रो मनसा पनि होइन। राजाको अगाडि मैले नेपालमा भाषण गरेको छु, राजा सुनिराख्नु भएको छ
दुर्गा प्रसाईले पनि राजा राष्ट्र संस्था हिन्दू राष्ट्र भन्ने हिसाबले अभियान छेड्नु, धर्म संस्कृति बचाउ अभियान भन्दै नेतृत्व गर्नुभएको छ। सबैले एक गरेर अगाडि बढ्नुहुन्छ। त्यसो भए एजेन्डा मुद्दा मिल्ने व्यक्तिहरूसँग, दलहरूसँग, शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ।
सबैलाई।
प्राविधिक रूपमा दुई तिहाई भने पनि सारा जनता चाहिँ निराशा छाएको छ भन्ने हिसाबले आलोचना पनि भइरहेको छ। यो सरकारको गतिविधिलाई, पर्फर्मेन्सलाई यहाँले कसरी हेर्नु भएको छ महामन्त्रीज्यू?
अब पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार चलाएपछि उनीहरूको यो घबराएको स्थिति पनि देखिन्छ।
हजुर,
देश राम्रोसित चलेन, हाम्रो छिमेकी बङ्गलादेश र श्रीलङ्काको स्थिति हुन्छ कि भन्ने डराएको जस्तो पनि देखेको र यिनीहरू दुइटै पार्टी मिलेर अगाडि बढेको छन्। र हामीले
स्थिरता र सुशासनलाई हामी मिलेको भन्छन् नि त उनीहरू त।
सुन्नु न, हामीले शुभेच्छा र शुभकामना पनि दिएको छौँ कि देश अगाडि बढ्छ भने जसले बढाउँछ हामीलाई त्यसको कुनै आपत्ति छैन। तर सुशासन र भ्रष्टाचार रोकियो त। अगर यो अहिले कति महिना भइसक्यो दुईवटा पार्टी मिलेर अगाडि चलाइरहेछ, झन्झन देशको परिस्थिति अनि झन्झन स्थिति बिग्रिँदैछ।
7-8 महिना भयो असारदेखि भनेको।
त्यस कारणले यो पहिलो र दोस्रो पार्टी मिलेको गठबन्धनले पनि देशलाई उँभो लगाउन सकेन। त्यस कारणले यो व्यवस्था चल्दैन भन्ने ठहर त हाम्रो छँदैछ नि। यो व्यवस्था र यो अवस्था परिवर्तन गर्न यो व्यवस्था परिवर्तन गर्नुपर्छ। पार्टीहरू मिलेर फुटेर यो परिवर्तन हुँदैन भन्ने विचारमा राप्रपा अडिग छ।
व्यवस्था प्रणालीको दोष हो कि व्यक्तिको नियतमाथि प्रश्न हो, अथवा व्यवहारमाथि प्रश्न, अथवा उनको कार्यक्षमता, नेतृत्व क्षमतामाथि प्रश्न हो? प्रणाली आफैमा दोषी निर्दोषी भन्ने त हुँदैन होला नि, होइन?
अब कस्तो हुन्छ भने हेर्नुहोस्, हरेक देशको भूगोल, उसको भूपरिवर्तित स्थिति, उसको जियोपोलिटिकल स्थिति, उसको आर्थिक परिस्थिति, उसको भूगोलको परिस्थिति, समाजको शिक्षाको लेभलको धेरै कुराहरूले निर्भर गर्छ त्यो देशमा कुन प्रकारको व्यवस्था सफल हुन्छ। धेरै देश, 20वटा समृद्ध देशमा 11वटा देशमा कुनै न कुनै प्रकारको राज संस्था सफल छ। 20वटा धनी देशमा 11वटा राज संस्थाले चलाइराखेका छन्। विभिन्न फरक किसिमका राज संस्था पनि छन् नि। मलेसियामा हेर्नुहोस्, 5वटा राजा गोल गोलमा पालो पालो गर्छन्, कहीँ पूर्ण रूपले राजाले एक्लै देश चलाएको छ, कहीँ राजा अलङ्कित छन्, कन्स्टिट्युसन के अरे संविधानभित्रका राजा छन्। तर विभिन्न किसिमका राज संस्थाले 11वटा देशमा चलिरहेछ। कहीँ डेमोक्रेटिक सिस्टम छ, कहीँ कम्युनिस्ट सिस्टम पनि सफल छ, कहीँ प्रेसिडेन्सियल सिस्टम सफल छ। त व्यवस्था त्यो देशको माटोलाई के व्यवस्थाले सफल पार्छ भन्ने पनि एउटा कुरा हो। हाम्रो देश 2000 वर्षबाट कुनै न कुनै राज संस्था अन्तर्गत, राजाको अन्तर्गत चलिरहेको। यो विभिन्नताको बिचमा एकता चाहिने हो। त्यो एक कसले गराइदिने, कसलाई सबले मान्ने भनेको राज संस्थालाई मान्ने।
एकताको प्रतीक चाहिँ त्यसो भए राज संस्था,
राज संस्था अहिले होइन, 2000 वर्षबाट मान्दै आएको जनताले छ। अब अहिले राष्ट्रपतिकै भूमिका हेर्नुहोस्, यो अब 3टा राष्ट्रपति भइसक्यो होइन। उहाँहरूको भूमिका नि मैले भनिराख्नु पर्दैन, त्यो भन्न पनि हुँदैन। तर जस्तो राष्ट्रपतिको भूमिका हुनुपर्ने, उहाँ पार्टीको, व्यक्तिको, समाजको, पार्टीभित्र पनि व्यक्तिको
दलीय आवरणको छत्र छाया त्यहाँ प्रश्न देखिन थाल्यो होइन पछिल्लो गतिविधि हेर्दाखेरि राष्ट्रपतिमा पनि
हेर्दाखेरि अब राष्ट्रपतिमा राजा भनेको सबैको साझा हो र राजाले आफ्नो गद्दी बचाउनु पनि देश बचाइराख्छ।
के के फरक हुँदो रहेछ? राजा नहुँदा के फरक हुँदो रहेछ, राष्ट्रपति हुँदा चाहिँ के फरक हुँदो रहेछ?
अब राजा हुँदाखेरि सुन्नु, राजा हुँदाखेरि देशको अभिभावक हो के, आफ्नो देशलाई बचाइराख्नु पर्ने उसको प्रमुख भूमिका हुन्छ, न त देशै बचेन भने त राजै रहन्न।
त्यो गतिविधि के कसरी तपाईँ फरक छुट्याउनुहुन्छ?
राष्ट्रपतिले को भूमिका आफ्नो पार्टीप्रति अलि नजिकै, आफूलाई बनाएको मान्छेहरूप्रति, आफूलाई भोट हालेप्रति, आफ्नो समाजप्रति, आफ्नो जातप्रति त्यस्तो देखियो।
ए
त्यो देखियो नि प्रष्टै रूपले हामी सबैले राष्ट्रपतिको भूमिका देख्यौँ। अब सर्वोच्चले जन्म कैद गरेको व्यक्तिहरूलाई राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर रिहा गरिदिए, त्यत्रो जनताको प्रेसर आएर फेरि उल्टाउनु पर्यो। अब राजाले कहिले पनि यस्तो काम गर्थेनन्। राजाले देशको कानुनलाई मिच्ने काम गर्न सक्ने
भनेपछि एउटा स्थायी अभिभावक चाहिँ राष्ट्रलाई चाहियो होइन, त्यो भनेको राष्ट्र संस्था नै हो तपाईँको आशय।
स्थायी अभिभावक, राजनीति गर्ने भने होइन। यो तपाईँको मिडियाबाट म एउटा कुरा प्रश्न गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीले अब ल्याउने राज संस्था, अब ल्याउने हिन्दू अधिराज्यमा राजा एउटा अभिभावकीय भूमिका राष्ट्र प्रमुख रहनेछ। नेपालीका छोरा र छोरीले नेपालमा राजनीति गर्नेछ। राजालाई राजनीतिमा ल्याउने हाम्रो मनसा पनि होइन। राजाको अगाडि मैले नेपालमा भाषण गरेको छु, राजा सुनिराख्नु भएको छ। राजा
राजा आउँदाको वर्तमान पूर्व राजा ज्ञानेन्द्र शाह नै हो कि पारस शाह हो कि धीरेन्द्र अथवा को हो?
होइन होइन, अहिले राज संस्था फर्किँदाखेरि, अहिले नेपाल अधिराज्य हुँदाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह नै हो, अर्को कोही व्यक्ति छैन। त्यहाँपछि राज परिषद बन्छ। राज परिषदले कसलाई बनाइदिने हो? तपाईँको अहिले यही मनसा होला, पारस हुने हो कि को हुने, पारस हुने हो कि को, यो विषयमा अहिले नजाउँ। राज परिषदले जसलाई ठिक भन्छ हुन्छ। तर अहिलेलाई त
ल मानव एकछिनलाई ज्ञानेन्द्र शाह राजा हुनुभयो, अब उहाँ प्रत्यक्ष शासन गर्ने हो कि अथवा पहिला जस्तै अलिकति
मैले यहाँलाई मैले निवेदन गरिहालेँ नि, संविधानभित्र बसेर संवैधानिक राजा एउटा देशको अभिभावक,
संवैधानिक खालको जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यही हो?
जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री र नेपाली जनताको छोरा र छोरीले नेपालमा राजनीति गरिदियो, राजाले गरिदियो होइन। राजालाई राजनीतिभित्र तान्ने होइन।
हजुर महामन्त्री, यो भनिराख्दा फेरि अब यो तपाईँले भने व्यवस्था विरोधीहरूले फेरि के भन्छन्, 104 वर्ष राणाले शासन गरे, अब 240 वर्ष शाहवंशी राजाले शासन गरे, खोइ त देश त उँभो लागेन त, अनि फेरि व्यवस्था मात्रै परिवर्तन, हामी नेपाली जनता चाहिँ खालि व्यवस्थाको मात्रै साक्षी बस्ने, देश समृद्ध चाहिँ कहिले बनाउने हो भनेर भन्छन् क्या।
म तपाईँको यो सवालमा एउटा म कुरा राख्न चाहन्छु।
व्यवस्था मात्रै फेरि राख्ने, नेपाली जनताले त्यही टुल्लु टुल्लु हेरिराख्ने हो।
मैले एउटा सवाल, मैले 104 वर्ष राणाले चलाए नेपाललाई। त्यो बेला जब साम्राज्यवादको बेला थियो, ब्रिटिस राज्यमा घाम अस्ताउन्न थियो, 2/3 विश्व ब्रिटिस राज्यमा थियो। यत्रो सानो नेपाललाई स्वतन्त्र राखे, त्यत्रो भारत सारा सबै ब्रिटिसले भूनिर्वेश बनाए, नेपाललाई सकेनन्, प्रयास त गरे हो।
उपनिवेश बनाए एक ढङ्गले,
राणाकालमा चाहिँ नि न्याय त हुन्थ्यो, राणाहरूले आफ्नै भाइ भतिजालाई पनि हतगडी चाँदीको भए पनि लगाउँथे।
तर शिक्षा दीक्षा उनीहरूलाई मात्रै हुन्थ्यो, अरूले पाएन है।
अब सुन्नुहोस् न, त्यो बेलाको समय थियो, समयअनुसार राज्य चल्थ्यो। त्यहाँपछि पञ्चायत आयो, पञ्चायतमा पनि राजाहरूले तमाम इन्डस्ट्रीहरू लगाउन खोजे, उद्योगहरू, आखिरमा कपडाबाट जुत्ताबाट सबै कुरा नेपालमा बन्थ्यो। त्यहाँपछि प्रजातन्त्र आयो, सबै बेचे, सबै इन्डस्ट्रीहरू बेचे।
यो प्रजातन्त्रको नाममा देश अगाडि चल्न सकेन। हो, केही सुधारहरू भएको छन्, बाटोहरू बनाएका छन्, अलिक पैसा बढी छ आजकल। तर जुन हिसाबले यो देश चल्न पर्ने र हाम्रो अगल बगलका देश राणा बेलामा पनि त्यस्तै थिए, पञ्चायत बेलामा पनि हाम्रो भारतसित अथवा अरू देशलाई तुलना गर्दाखेरि चिनसित पनि हाम्रो विकास भइरहेको थियो। तर आजको दिनमा जुन अरू देशहरूले कत्रो फड्को मारिसक्यो, नेपाल जहाँको त्यहीँ छ, अझ पछाडि गइरहेको छ। हाम्रो भएको उद्योग धन्दा पनि खस्किँदैछ। हाम्रो यहाँको जनता नेपालमै स्वरोजगार पाउने ठाउँमा कहाँ छन्? अर्काको देशमा।
ऋण तिर्न ऋणै माग्नुपर्ने स्थिति छ, 26 खरब पुगिसक्यो ऋण। हेर्नु,
ऋण मात्रै पनि होइन, हाम्रो जनता अर्काको देशको टोयलेट सफा गर्ने नोकर हुन बाहेक अर्को उपाय छैन। यस्तो परिस्थितिमा यो प्रजातान्त्रिक व्यवस्था, यो गणतन्त्रले हामीलाई पुर्याइदियो र अहिले पनि हामी यो ठिक छौँ भन्यो भने मलाई केही पनि भन्नु छैन।
गणतन्त्र पनि फाल्नु पऱ्यो, संहिता पनि फाल्नु पऱ्यो, होइन?
एकदम एकदम
हजुर। अब त्यो प्रतिवेदनको एउटा अंश चाहिँ मैले कुराकानी गर्नुपर्छ यो विषयमा पनि। जस्तो अब एकताको महाधिवेशन राजनीतिक अध्यक्ष बने पछाडि 6 महिनाभित्र आफूले उठाएको एजेन्डाको पक्षमा लाग्नेहरू, आफू सम्बद्ध पक्ष, दलहरू, अभियानहरूसँगै एकता गर्दै निर्णायक आन्दोलन गर्ने भन्ने कुराहरू पनि थियो, तर त्यो एजेन्डा अनुसार पार्टी नेतृत्व अगाडि बढेन भन्ने पनि तपाईँले प्रति उल्लेख गर्नुभएको छ।
हो नि।
अब चाहिँ तपाईँको एजेन्डासँग मिल्ने खालका शक्तिहरूसँग एकता हुने, त्यसमा चाहिँ को को देख्नु भएको छ कि अब जस्तो आएछ नि अहिले?
अब
अब म रविको विषयमा पनि एकछिनपछि एउटा केही जिज्ञासा राख्छु, किनभने यो स्वाभाविक प्रश्न हुनसक्छ। दुर्गा प्रसाईले पनि राजा राज संस्था हिन्दू राष्ट्र भन्ने हिसाबले अभियान छेड्नु, धर्म संस्कृति बचाउ अभियान भन्दै नेतृत्व गर्नुभएको छ। अरू अरू कोही मान्छेहरू अरू अरू पनि अभियानमा केही जोडिन सक्छ। विभिन्न गुट उपगुट समूह उपसमूहहरूमा होइन एक ढङ्गले छिन्न भिन्न भएर राजा भनेर त्यो विषयलाई उठाएर एजेन्डा उठाएर अगाडि बढ्ने मान्छेहरू पनि छन्। तपाईँको चाहिँ यसो हेर्दाखेरि तत्काल को कोसँग कार्यगत एकता एक ढङ्गले भन्दाखेरि एकता हुने र सहकार्य गर्ने परिस्थिति बन्ने देख्नु भएको छ, को कोसँग विशेष गरी?
केही महिना पहिले आन्दोलन परिचालन समितिले एउटा योजना अगाडि बढाएको थियो। हामी 5 महिना यो राजावादी राष्ट्रवादी समूह पार्टीहरूलाई एक बनाउन खोज्यौँ। त्यसमा दुर्गा प्रसाईबाट लिएर हाम्रो केशरबहादुर विष्टबाट लिएर कमल थापाबाट लिएर शिवसेनाहरू अनि BP Congress, even CP Mainali सबैसित धेरैचोटि हामी संवाद गऱ्यौँ। तर हामीले अनि के को लागि संवाद गऱ्यौँ भने आन्दोलनको लागि एउटा मोर्चामा जाउँ। अहिले पार्टी नमिलाउन सके पनि एउटा मोर्चा गऱ्यौँ, तर हामी सफल भएनौँ। विभिन्न कारणहरू छ, त्यो कारण अहिले यहाँ गर्नु अहिले अर्थ हुँदैन। तर यो प्रयास हाम्रो जारी रहनेछ। हामी आन्दोलनमा सबैलाई आह्वान गरिदियौँ, सबै एउटा मोर्चा बनाएर जाने हो र देर सबेर सबै राजावादी राष्ट्रवादी एउटै प्लेटफर्म एउटै पार्टीमा परिणत हुनुपर्छ भन्ने मेरो मूल्य मान्यता हो र महाधिवेशनको म्यान्डेट पनि त्यही हो।
तर त्यो अनुसार अगाडि बढेन होइन?
अब हामी त्यो अनुसार अगाडि जान सकेको छैनौँ। यति सजिलो
सबैले एक गरेर अगाडि बढ्नुहुन्छ। त्यसो भए एजेन्डा मुद्दा मिल्ने व्यक्तिहरूसँग, दलहरूसँग, शक्तिहरूसँग एकताबद्ध भएर अगाडि बढ्नुहुन्छ।
सबैलाई मलाई सोध्नुहुन्छ भने कुनै दिन मैले
हजुर,
यो गर्न सक्ने स्थिति भयो भने म चुनावमा जाँदाखेरि या पार्टी चुनावमा जाँदाखेरि सबै राजावादी राष्ट्रवादी हिन्दूवादी अनि सङ्घीयता विरोधी र गणतन्त्र विरोधीलाई एक प्लेटफर्ममा लिएर चुनावमा जाने, एउटा मुट्ठी बनाएर चुनावमा जान गणतन्त्र विरोधीहरूलाई सबैलाई एक ठाउँमा ल्याएर चुनावमा जानुपर्छ भन्ने त्यो मेरो अब मान्यता हो।
हो, हजुर। गणतन्त्रवादीलाई पनि, विरोधीहरूलाई पनि
अब मैले त्यो सक्छु सक्दैन, आउने दिनमा समयले भन्छ।
समयले। हजुर। अब तपाईँहरूले त व्यवस्था विरोधी भन्नाले व्यवस्थै फाल्नुपर्छ भनिराख्दाखेरि यी पुराना दलहरूको वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउँछु र देशमा केही गर्छु, समृद्ध नेपाल र सुखी नेपालीको अभियान अथवा त्यो ढङ्गले अगाडि बढाउँछु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी पनि स्थापना भयो। तर त्यसका सभापति यो 3-4 महिनादेखि यो सहकारी ठगीको मुद्दाले एक ढङ्गले भनौँ न अल्झिएको अवस्था छ। अब यो रवि लामिछाने विषय पनि धेरै अब मतहरू एकअर्कामा होइन विभाजित भइराखेको अवस्था छ कि अब कसैले यो उनी ठग नै हुन् भन्ने हिसाबले तर्क गरिरहेका छन्, कतिपयले चाहिँ राजनीतिक प्रतिशोध साधेर नयाँ वैकल्पिक शक्ति रूपमा उदाएको शक्तिको घाट निमट्नलाई राजनीतिक प्रतिशोध साधियो। विशेष गरी काङ्ग्रेस एमालेको वर्तमान सरकारले चाहिँ उनलाई उनको दललाई नै छिन्न भिन्न पार्नलाई यो षड्यन्त्र रचियो भन्ने पनि छ। यहाँको यसको बुझाइ चाहिँ के हो? किनभने यसमा पनि जनमत विभाजित भएको हिसाबले यहाँले यो विषयमा पनि पक्कै जवाब दिनुहुन्छ भन्ने हिसाबले म सोधिरहेको छु।
सबभन्दा पहिले त ठिक कि बेठिक मैले भन्ने भन्दा पनि अदालतले भन्छ।
हजुर हजुर,
जब कुरा अदालतमा गइसकेको छ, कानुनमा त्यसरी यो गइसकेको छ, त्यो अदालतले भन्ने कुरा।
हो हो,
तर जुन प्रक्रियाले उहाँलाई जेलमा राखियो र
प्रतिशोध जस्तो देखिन्छ हेर्दाखेरि।
प्रतिशोध साधेकै जस्तो देखिन्छ होइन।
कसरी प्रतिशोध चाहिँ कसरी लाग्यो तपाईँलाई, चाहिँ कसरी लाग्यो?
जुन यति दिनसम्म उहाँलाई हिरासतमा राख्नुपर्ने कारण थिएन, उहाँ भागेर जाने कुरा आउँथेन।
ए 84 दिनमा हिरासतमा बस्नुभयो उहाँ।
त्यही त, उहाँ भागेर जाने मान्छे त होइन नि। त्यस कारणले हिरासतमा राख्नुपर्ने आवश्यकता मैले त्यस्तो देखेको थिएन। तर यो कुरो अदालतमा गइसकेको छ र अदालत भनेको हामी सबैले मान्नुपर्ने कुरा हो र अदालतले जे फैसला गर्छ त्यही नेपाली जनताले त्यसलाई स्वीकार्नुपर्छ, हामीले पनि स्वीकार्नुपर्छ।
हो
र यो विषयमा ठिक बेठिक भन्दा पनि अदालतमा गइसकेको कुरा अदालतले छिनोफानो गर्छ भन्ने मेरो मान्यता हो। तर उहाँलाई जुन प्रक्रियाले दुर्व्यवहार गरियो त्यो बेठिक थिएन, त्यो राम्रो भएन भन्ने हामी प्रष्टै छौँ।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ राप्रपाले कस्तो दृष्टिले हेर्छ?
होइन, एउटा नयाँ उभरेको पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो, होनहार व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ र हाम्रो शुभेच्छा र शुभकामना छ र भोलि हाम्रो एजेन्डा मिल्न सके पनि हामी साथमा जान सक्छौँ।
हस्, यो महत्त्वपूर्ण संवादलाई महामन्त्रीजी यहाँलाई धेरै धेरै धन्यवाद।
र तपाईँलाई पनि र सबै मिडियाका मित्रहरू, सबै जनतालाई मेरो विनम्र अनुरोध के छ भने नेपाली जनतालाई आन्दोलन गर्नुको लागि यो अवस्था र व्यवस्था फेर्नको लागि हामी एउटा मजबुत प्लेटफर्म बनाइरहेको छौँ। सबैलाई आएर यो देशको यो काली लाग्दो अवस्थालाई परिवर्तन गर्नुको लागि विनम्र अनुरोधका साथ सबैलाई मेरो नमस्कार।
Thank you.